के देख्नु भएको त नि?
तिमीहरूले मलाई फेरि सबै फटा बनाउनु खोजेको तिमीहरूले यस्तो यस्तो कुरा।
के इज्जत भएको छ त ल भन त अहिले?
मैले त्यस्तो केही होइन ड्याडी, अब बाहिरको
अनि उहाँले अनि मैले रिस उठेको त उहाँले के राम्रो गर्नुभयो त नि अहिले?
अब यहाँ नि ल
ल भन त, राम्रो के गर्नुभएको छ अहिले भन न त।
त्यो अब भन्नु गएर भित्र परेको छन् 11 के अरे आज ठ्याक्कै एक महिना भयो।
अनि
अब बुधबार उयो पालो सालो परेछ भने ल बुधबार उयो यसको त बहस हुन्छ। धरोटी जाँच लाग्छ। अब धरोटी अब उता 60 खोलेको छ, 32 लाखको 60 हुन्छ, 50को 80 खोलिदियो भने त धरोटी जम्मा गर्न पनि टेन्सन। ल धरोटी पनि कतैबाट सबै मिलाएर गरेँ अरे। फेरि यो इटहरी केसले त
अनि ल 10 वर्ष थुनिन्छ त्यहाँ।
अब केदार सर के भन्छ, 10-12 लाख रुपियाँ पैसा तिमी ठिक्क पारेर भयो, म इटहरी केसमा हिँड्छु। त्यस्तो कुराले गरेर अब 10-12 लाख रुपियाँ जम्मा गर्ने त्यो पैसा पनि जान्छ। अब भन्न उयो यो ब्याङ्किङ गर्छु भने अहिले उनकै सेटिङले त गएर बस्यो नि, हो कि भन्नु।
अनि त
अनि मैले अब अनि केसँग भने नि त्यो मेरो नाममा भएको 4 रोपनी जग्गा क्या त्यो राष्ट्र ब्याङ्कमा त्यो लोन छ नि त अलिअलि, लगभग कति 35 लाख रुपियाँ लोन छ कि। अनि चाहिँ उनको एकजना मान्छे छ, उसले त्यो 35 लाख ब्याङ्कमा हाल्छ, अनि तिमीलाई थप 15 लाख रुपियाँ पैसा म भनिदिन्छु, अनि जग्गा चाहिँ उसलाई पास गरेर राख्थ्यो भने त्यस्तो त्यसै अब उनी त्यसले अब के सर यस्तो सल्लाह दिइरहेको छु मैले न।
परेको छैन त्यो गर्नलाई।
अनि त्यहाँबाट अब मैले अब ड्याडीलाई भनेको कि दुनियाँको केही उसमा नलागौँ, एउटा विज्ञप्ति हामी जारी गरिदिउँ।
मैले भनेको डायरीहरू ल प्रमाणहरू मैले उसले मलाई के भनेको छ नि, म तैँले मलाई नदे भनेको छ कि उसले मलाई यतिसम्म विश्वास दिलाएको छ, तैँले मलाई दिनै पर्दैन, तँसँग आयो भनेर एउटा प्रेस विज्ञप्ति हेर अनि म सहयोग गर्छु भनेको छ कि।
यता पन्ध्र दिदीसँग यसो कुरा गर्दा तपाईँ डायरी त्यतातिर भएको कि यसो
कुरै खै गर्दैन उसले त। अब केही त्यो एउटा डायरी आइदिँदा बित्तिकै त हामीसँग सबै छ नि त अरू।
एउटा दुइटा डायरी र फोटोकपी छ कि एको छ, एको दुई घरमा लेखाएको छ।
हो त्यो हुने र भन्यो भने त्यो हामीले हामीसँग छ भने ड्याडीलाई भन्नु नि पर्थेन, त्यसले लाँदैन लान्न कि मसँग खोजेर, यति कुरो मान ल, मलाई विश्वास।
अब यहाँ त अब हामी सरेर उता चितवनमा आयौँ नि हो, त्यतिखेरै ड्याडीले त्यो डायरी बोकिरहनु भएको थियो त्यहाँबाट होइन।
अनि त्यसै त्यो डायरी र त्यो डकुमेन्ट मसँग हुने हो भने उसले मलाई लान्न भनेको छ।
अनि एउटा माइन्डेड थियो होइन, त्यो तपाईँलाई मैले नि त्यो कमलहरूले गरेको माइन्डेड के हो, त्यो माइन्डेड छुटेको थियो उहीँ होइन।
अँ अँ अँ
अहिले त्यो चाहिँ कता पुग्यो मलाई पनि थाहा छैन, त्यो माइन्डेड एउटा रातो माइन्डेड थियो त्यहाँ चाहिँ अब।
त्यो माइनर उसलाई मतलब भएन, उसँग भएका सरकारका डकुमेन्टहरू चाहियो क्या।
अनि अस्ति नै त्यो अब त्यो माइन्डेड भएन नै उफ्रेको कारण त्यसमै हो कि चाहिँ
ए अनि उसँगका उसले लेखेको हस्तलेखित त्यो डायरीहरू ल सर मैले भने सबै डकुमेन्ट आएको छ सर, एउटा डायरी भेटेको छैन छोराले, उसले अब कहाँ राखेको छ भन्दै थियो कि उसले अब कहाँ राखेको छ त्यो
अब मलाई शङ्का लागेको एउटा माइली दिदी, अर्को भनेमा सिन्धुपाल्चोक एकजना छ कि त्यो क्षेत्रीय समाजको त्यो अफिसमा नि काम गर्छ नि, सुशीला नेपाल भन्ने, तपाईँले पनि अलि नाम हो कि त्यसको घरतिर छ चाहिँ।
मैले चिन्दिनँ त्यताको त।
अब मैले अब चाहिँ
मसँग त्यो डायरी र यो प्रमाण आयो भन्दा बित्तिकै
हेटौडाको त्यो बिन्दु दिदीलाई भनेको थिएँ राम्रोसँग दिदी यसो यसो छ, त्यो डायरी चाहिँ मलाई यहाँ तुरुन्तै अब त्यहाँ छ त, त्यहाँ ड्याडीले यसो यसो हरायो भन्नुहुन्थ्यो भनेर यसो बुझेको, उसले पनि छैन। माइली दिदीलाई भनेको तिनवटा ऊ चाहिँ पठाइदियो मलाई लेजर क्षेत्री समाजको है, क्षेत्री समाजको लेजर।
हो।
अब त्यो खै बाबु त्यो अरू त थाहा छैन, यहाँ दुईवटा तिनवटा एउटा ऊ चाहिँ खाता जस्तो ऊ चाहिँ छ लेजर भनेर भन्नुभयो। त्यो तिनवटा लेजर चाहिँ पठाइदियो अस्ति, त्यो क्षेत्री समाजको लेजर के त्यो पठायो। अब राखिने ठाउँ अरू त अब अरू त कहीँ छैन जस्तो लाग्छ दिदीहरू, कि त्यो हेटौडाको बिन्दु दिदी घर हो कि लक्ष्मी दिदी घर, किन
कि त्यो लसै कहाँ हो? यहाँ भयो, यहाँ कहीँ छैन त्यो, हाम्रोमा त्यहाँ कहीँ छैन।
यहाँ छैन, यहाँ त छैन।
अट्ट बाउठे कुरा गरेर अहिले रामबाबु र उसँग बस्यो, त्यही भएर गाडी तान्ने कुरा गरेको यस्तो कुरा हुन्छ कि ऊ कसम उसले के भने उसले ऊ राजनीतिक केरियर भएको मान्छे, उसले नवराज सिलवाललाई एक चरण उसले नवराज सिलवालको विरुद्धमा उस त्यो ह्युमन राइटको उसँग कुरा गरेर गएको छ। किनकि उसले के चाहन्छ भने सामुदायिक त एउटा फ्रड मान्छेभित्र बनाउनु मिल्छ नि त अब मार्केटमा त। अनि उसको क्यारियर मान्छेले आफ्नो क्यारियर सोच्दै सोच्दैन ल भन, यो मान्छेसँग लेनदेन चलेको छ भन्ने थाहा पाउँदा बित्तिकै उनीहरूको राजनीतिक केरियर जान्छ। मान्छेले कसैले नै आफ्नो स्वार्थ हेर्छ कि जहिले पनि। अनि मैले यो केसमा चाहिँ म अहिले मुछिन्न, म जान्न, तपाईँ जानुहोस्, म देखिन्न म यहाँ होइन।
हजुर।
अनि त्यसपछि म तपाईँ जानुहोस्, तपाईँ कुरा गर्नुहोस्, दाइलाई मिलाउनुहोस्, म चाहिँ देखिने भने अब मलाई फेरि यसो सानसानो रहेछ भन्ने पर्छ। किनकि मैले एक चरण मैले विरुद्धमा गएको।
अब मलाई एकतिरबाट त्यो जस्तै एकजना एउटा पक्षबाट आएको छ कि दिदी, समीर दाहाल, नारायण दाहालहरू थाहा होला नि तपाईँलाई, यो प्रचण्डको उस हो कि भाइहरू हो कि, उनीहरूले मलाई भनेको थियो बस्ने गरी म ऊ चाहिँ के अरे उसँगै बसेर तपाईँहरूलाई राखेर म कुरा गराइदिन्छु भन्ने कुरो उनीहरूले गरेको थियो एकचोटि है नगएर। त्यो भन्दा नि अहँ हुँदैन, त्यसरी नै हुँदैन भन्नुभएको
नभए त अब अहिले त ऊ के अरे क्लिन चिट लिएर बसिरहेको छ अख्तियारबाट र त्यो कहाँबाट स्पष्टीकरण लिएर क्लिन गरेर बसेको रहेछ।
छ। अब एउटा
हस्तलिखित पनि त्यो ड्याडी तिम्रो हस्तलिखित र भोइस पनि उसले के गर्यो भन्दा के अरे उसले पनि मेरो होइन भनेर प्रमाणित गरेर बसेको रहेछ। अहिले ऊ त्यही भएर सेफ भएर बसेको छ, उसले आफै भन्यो मलाई सबै सेफ भएर बसेको छु मैले भने उसले।
अब म अस्ति उसले मलाई नि त भेटेर त्यो
सेफ भएर बस्यो।
अर्को कुरा डिस्टर्ब भयो, अब त्यो प्रमाण त छ नि त उसको त, त्यसले त अब फेरि रिचेकिङ गर्ने उसलाई शत्रु लगाइरहेको बेला होइन, रिचेकिङ गयो भने त उसको क्यारियर त जान्छ।
हो त्यही।
अन्त उसले मेरो क्यारियर बर्बाद गर्ला, मैले उसलाई किन छोड्ने भन्ने उसको कुरा कि जसले मेरो क्यारियर आजसम्मको उसले कर्मचारीको जिन्दगी नै त्यही हो नि त।
हो त्यो त्यो ड्याडी पहिला ऊ के भन्नुहुन्छ आर्थिक कुरालाई चितले टुङ्गाओस् नि त।
आज आर्थिक कुरा त उसले अहिले गर्दा गर्यो।
अब मैले उसलाई ड्याडीलाई भने अब यहाँ आर्थिक कुरा 6 वर्ष भइसक्यो त्यो कारोबार भएको क्या मैले 6 वर्षमा यता आउँदाखेरि त अब
अनि उसले भन्यो नि त तिम्रो त लगानी मूल्य बढेर कति त भइसक्यो भन्यो नि त मेरो पैसाले।
अन्त 6-6 वर्ष पछाडि अब अहिले आएर अब यो मैले ड्याडीलाई अस्ति भने 6 वर्ष भइसक्यो कारोबारको पहिला।
पहिला उसले के सबै माफी मागेपछि अब कहाँ कहाँ के कुरा नि
अब अहिले त हामी यो कुरा हामी मिल्ने भन्ने कुरा आएको नि त दिदी होइन। अब त्यसमा आउँदा त
मिल्ने ऊ मान्न तयार छ भनेपछि उसले कमसेकम पूर्वको केसमा के कमसेकम पुलिसले यो केस होइन भनेर तलाट सिफारिस गरिदियो भने त अदालतमा डकुमेन्ट त बन्छ नि त, यो मान्छेहरू छैनन् भनेर पुलिसले फाइल पठाउँछ, मान्छे नै छैन भनेर पुलिसले अनुसन्धान गर्दाखेरि यो
अदालत त फाइल त पठाउँछ एकचोटि पुलिसले पठाउँदाखेरि उनीहरूले कमजोर बनाएर मान्छे नै छैन भन्ने त्यो अदालतमा आएर।
उनीहरू सागर पनि अहिले कसैलाई पनि भेटेको छैन। हिजो पहिला चाहिँ भेट्नु मैले भनिसकेँ, तपाईँलाई भेट्नुभन्दा अगाडि जो जोसँग सम्पर्क भयो भेटे पनि अहिले सागर कोही पनि भेटेको छैन।
अहिले त मैले
दाइले मेरो कुरा मान्नुभएको छ। अनि उसले के भने अब प्रेस विज्ञप्ति लेखौँ भनेको छ।
हजुर।
त्यसपछि पूर्वको केस के रहेछ भने अब यसलाई त कस्तो हुन्छ नि, शान्त भएर फाइल मागेको सबै थाहा रहेछ यसलाई होइन, पुलिसको मान्छे लगाएर कसलाई लगाएर फाइल झिक्न लगाएर रहेछ भन्दै थियो होइन, त्यो गरेको अनि त्यसपछि भन्दै थियो।
ए ए
अनि मैले सर अब यो तपाईँ त्यही पूर्वमै भएको बेला पारेर समुदायका अब को दुश्मनले लगाए तैँले हालिस् भनेर त मिलेन नि त मैले होइन, समुदायको अब यही लेनदेनमा कारोबारमा गरेका मान्छेले कसले हालिदिएका अनुसार थियो दाइ। मैले अरू दाइको कारोबार बिग्रेको होला के होला, म ब्याङ्किङ कारोबारमा ऋण नतिरेको होला, त्यो कुरा दाइको कमजोरी देख्छु। तर यो मामिला चाहिँ मैले 100% म दाइलाई 20 वर्ष भयो चिनेको, यो मामिलामा चाहिँ दाइको यो गल्ती नै छैन सर, यसमा चाहिँ म तपाईँलाई जिम्मेवारी लिन्छु। त दाइ नटेकेको ठाउँमा उजुरी हालेका छन् भन्दा हेटौँडातिर के मान्छेले उता गएर हालेको होला भन्ने खालको कुरा गर्दै थियो कि
हेटौँडाको
कता कताको आएको होइन है, खोटाङ कता केटी हो कताको भनेर लगाएर यिनीहरूले अब कता कता खोटाङको पनि हेटौँडा आएको होला नि के होला नि, तर यी दाइलाई फसाउने पुरै टेक्निकले हालेको छ कि त्यो दाइले आज म त्यो मुद्दाबाट म निस्कन्छु भन्ने उपाय नै छैन।
खै मलाई चाहिँ अब अहिलेसम्म मैले थाहा पाएको चाहिँ खोटाङको छन् रे केटीहरू।
मैले के लगाएँ भने तपाईँलाई प्रेस विज्ञप्ति हामी दिन तयार छौँ होइन, तर तपाईँले पूर्वको केस मैले खोजेकै तपाईँलाई फर्स्टमा पनि पूर्वको केस हेरिदिनलाई हो। ब्याङ्किङ कारोबारमा दाइ आफै चिन्नुहुन्छ आफै निस्किन्छ सर, त्यो चाहिँ अदालतको कुरा हो। तपाईँकोसँग मैले खोजेकै पूर्वको केस हो, त्यसैको लागि तपाईँलाई म माफी माग्न लगाएको छु भनेको मैले। त्यो भएको हुनाले उसले के भन्यो नि, ल कसैलाई नभन्नु, यो अदालतमा ती केटी उभ्याएर होइन यो मैले भन्न भनेपछि मात्रै बच्छ नि, नभए जेल 10 वर्षदेखि माथि जेल हुन्छ अरे है। सुन है, त्यहाँ निस्कँदा बित्तिकै त्यहाँ गयो भने त्यो केटीको नाम हाल्न त्यो उसलाई सबै थाहा छ, केटी उसले थाहा छ किन भन्छ उसले मलाई त, तर त्यो जो जो हालेका मलाई थाहा भइसकेको छ, त्यो मैले बुझेको थिएँ तपाईँले भनेपछि भन्यो होइन, त्यो जोसुकै होस् मलाई यसले गरेको भन्ने सिद्धियो कि दाइ नै।
त्यसमा त तपाईँको अनि नवरात्रि त्यो केटीहरू भन्नाले को? त्यो त हो यसमा त।
त्यो यसले त यो त त्यो मुजुरी हाल्ने बेलामा को मान्छे लगाएर कसरी हालेछ भनेको त यसले त बिना प्रमाण त हाल्दैन नि त। ऊ गएर बोलिदिएर विरुद्धमा उसलाई दुई चार लाख खुवाएर
यो कसै यो केसमा त कसैले आएर मलाई हो बेचेको भनेर लगाइदियो भने अनि
हो भन्ने हो। त्यो कारणले गर्दा बरु ती केटीलाई कसरी यस के भने त्यो आइमाईहरूलाई अनुसन्धान गरेर भेटाउन सकिन्छ ती केटी। अब त्यसलाई के कति दिएर हुन्छ, त्यो अदालतमा गएर मैले मेरो होइन भनेर बोलिदियो भने मात्रै उहाँ बच्नुहुन्छ, नभए बच्नुहुन्न भन्यो त्यो कुरो।
हजुर
यो सब ब्याङ्कको गरे पनि त्यहाँबाट दाइ 10 वर्षदेखि माथिको जेल हुन्छ अरे है।
हजुर
अब मैले के भने सर मैले यो दाइले गल्ती गरेको होइन, दाइका ब्याङ्कमा ठगेका होलान्, कहाँ ठगेका होलान्, व्यक्तिलाई ठगेका होलान्, त्यो कुरा दाइको कारोबार मैले केही बुझ्दिनँ सर। मलाई यो दाइले नगरेको केसमा आज त बच्चाको बिहे गर्छ, तपाईँले मलाई मैले खोजेकै म दाइसँग माफी मगाउँछु, दाइका डकुमेन्ट सबै तपाईँका विरुद्धको डकुमेन्ट मैले क्याच गरिसकेँ। अब म दाइ तपाईँ दाइलाई म जान्छु, तपाईँको प्रेस विज्ञप्ति पनि तयार गरौँ ल, तपाईँ र मै बसौँ सागर बसेर प्रेस विज्ञप्ति तयार गरौँ, म अनि बल्ल म जान्छु। तर तपाईँले पूर्व केस हेरिदिनुपर्छ, मैले त्यति हो तपाईँसँग खोजेको। त्यसपछिको तपाईँको आर्थिक कारोबार पनि म मिसिन्न, तपाईँहरू जेसुकै गर्नुहोस् भनेको।
हजुर। होइन आर्थिक कारोबार मैले त के अब उसले कारोबारको त्यति कुरै गर्नु खोजेन होइन, नत्र नि अब जस्तै त्यो धुलीखेलको जग्गा छ नि, त्यो जग्गा हाम्रो नाममा पनि छैन है।
यसो भने यसो भने कि त्यसले यो माफी मागेर पूर्व केस मिलाएपछि आर्थिक कारोबारमा अनि बल्ल म तपाईँसँग अब बढी खुल्छु भने कि कुरो बुझ्यौ। अब के गरौँ, डेलीलाई तिमीले कसरी फकाएर पनि प्रेस विज्ञप्ति जारी गर्दा केही बिग्रिँदैन हेर, के बुझ भने नि दाइले त 5 चोटि प्रेस विज्ञप्ति गर्नुभएको छ, यो मिल्नको लागि यसले गरे हो, यसलाई अन्याय भएको त अर्कोले बुझ्छ नि त, यो मिल्नलाई।
त्यो त